यी हेर्नुहोस्, यहाँ सोत्रिनु चाहिँ माथिबाट सोत्रेको रहेछ।
एन्डिङ चाहिँ यहाँ भएको रहेछ।
यहाँको ढुङ्गा उक्काएर घरको हालत चाहिँ यस्तो बनाइदिएको छ। यी यो ढुङ्गा चाहिँ यहाँबाट आएको, यहाँको ढुङ्गा यो प्लेन गाराको ढुङ्गा चाहिँ यहाँ ल्याइदिएको छ। यो रुममा चाहिँ हामी सुतेको थियौँ, 10 मिनट छिटोले गर्दा बाँचेको। यहाँनिर आमाहरू थियो, यहाँ भाइ थियो। यी हेर्नु सक्नुहुन्छ, यी
मेरो बारी अब बनाइदिएँ है।
हेर्नुहोस्, यी पहिरो चाहिँ माथिबाट फुटेर आएको रहेछ। ढुङ्गाको खास एक्जेक्ट जग्गा चाहिँ कहाँबाट आएको अरे हौ ढुङ्गा चाहिँ कसरी आएको अरे, यता हेरेर भनिदेऊ न।
कहाँनिर यस्तो भयो नि त।
यी एकछिन पर्खिनुहोस्, तपाईँहरूलाई म फुल भिडियो देखाउने छु है। यी हेर्न सक्नुहुन्छ, यहाँ माथिबाट चाहिँ अझै माथि नै रहेछ, ऊ माथि रहेछ, देख्यो ऊ त्यहाँबाट सोतारेर ल्याएको रहेछ। यी
उता टर्निङ काट्नु सक्थेन अरे योले।
यहाँबाट ओह्रालो चाहिँ 10-15 मिनट फिट तल घर ड्यामेज बनाएको छ, देखाउँदैछु तपाईँहरूलाई म। यी यहाँबाट ओह्रालो चाहिँ लगेर गएको छ।
यो त के हुन्थेन,
यी
यो ढुङ्गा सिधै यताबाट आएको भए चाहिँ हाम्रो घर पेलेर चाहिँ।
यी
ओ बहुत खतरनाक गया है, ऊपर से आ रहा है,
यी
हम विजिट में आ रहा है, आपका घर बना देंगे।
यो पहिरो चाहिँ माथि टुप्पाबाट हिर्काएको रहेछ। यी
हाम्रो त्यो ठुलो ढुङ्गा छ नि माथि टुप्पोमा छ, त्यहाँबाट हिर्काएको रहेछ। त्यहाँ हामीले के हो राजीव दाउराहरू पनि काटिरहन्छौँ नि उयो माथि के हो।
लु साथीहरू हेर्नुहोस्, यहाँ माथिबाट चाहिँ आएको, भित्र चाहिँ यो खाले भएको छ घर चाहिँ। यी ढुङ्गा आएको देख्नुभयो होला।